मेरो यस भिडियो क्लिप्समा जोडिनु हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। रासोपाको हिजोको बैठक, संसदीय दलको बैठक भनिएको, जहाँ संसदीय दलका नेताको उपस्थिति रहेन, हामीलाई खलो खलो लाग्यो। यद्यपि यो उनीहरूको पार्टीको कुराहरू थियो। आज त्यसै विषयमा केही कुराहरू र सरकारको बारेमा, सरकार चाहिँ अब ओह्रालो लाग्दै गएको, सरकारले परिणाम दिँदैन कि भन्ने कुराहरू हुन लागेको र जनतामा सरकारप्रतिको आशा घट्दै गएको हुनाले यो सरकारले आशा जगाउने कामहरू केही गरोस् भन्ने उद्देश्यका साथ यो मेरो मनमा लागेका कुराहरू तपाईँहरू समक्ष राख्दैछु म। यो सरकार असफल हुनु भनेको अर्को आएर गर्छ भन्नु भनेको हामीले 2-4 वर्ष फेरि त्याग गर्नु हो। त्यसकारण हामीलाई सकेसम्म विद्यमानले नै गर्नुपर्छ, जो वर्तमानमा छ उसैले गर्नुपर्छ, जसको कारणले चाँडो हुन्छ, सजिलो हुन्छ र 1-2 साल, 2 साल, 3 साल हामीले धुलो बाटोमा हिँड्नु पर्नुभन्दा 2-3 साल अगाडि नै पदरादेखि पानी बोकेर आउनुभन्दा घरमै धारो आउनु राम्रो भन्ने हिसाबले समयको सबैको महत्त्व हुन्छ, समय खेर जान नदिउँ भन्ने हिसाबका साथ मैले यो सरकारले यति चाहिँ गरिदियोस् भन्ने कुराको राख्न खोजेको हुँ। या तपाईँहरूसँग कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला। सरकारले अहिले रासोपामा अल्लारेपन छ र आम जनताहरूमा रासोपा समर्थितहरूको बजारमा के भनिन्छ भने सिक्दैछन्, केटाकेटी हुन् भन्दै हुनुहुन्छ। यसमा मेरो चाहिँ पूर्ण असहमति छ। उनीहरूले सिक्न पाउँछन् भन्ने होइन, तर सिक्ने ठाउँ सदन हुनु हुँदैन। संसद भवन कसैको त्यो ट्रेनिङ सेन्टर होइन। यदि उहाँहरूलाई आउँदैन भने उहाँहरूले बाहिर सिकेर आउनुपर्छ, तर त्यहाँ सकेसम्म आफैले जाने गरेर गर्नुपर्छ। उनीहरू चाहिँ यतिको मान्छेले हामीलाई बिगार्दैन भन्ने जनतामा सन्देश जानुपर्छ। के गर्लान् खोइ, केही आउँदैन भन्ने भयो भने जनतामा पनि जागर आउँदैन। क्याबिनेटमा त्यस्तै हालत छ, सदनमा त्यस्तै हालत छ। रासोपामा यद्यपि रासोपामा तपाईँको सदनको गरिमा राखेर सोही बमोजिम बोल्न सक्ने मान्छेहरू नभएको होइन, खडेरी परिसकेका छैन, म देख्दिनँ त्यो। धेरै मान्छेहरू हुनुहुन्छ जसले संसदमा जे कुरा जसरी उठाउनु पर्ने हो त्यो उठाउन सक्नुहुन्छ। तर आजभोलि के देखिन्छ सदन भनेदेखि यो सदन चलाइराख्न जरुरत छैन। यस सदन चलाएर दैनिक खर्चहरू राज्य कोषको खर्च गराउनु वाहियात रूपमा देखिन्छ। वाहियातै भन्न त अब मिलेन, तर पनि वाहियात जस्तो देखिन्छ। किनभने सदनमा उठ्दै गरेका प्रश्नहरू जस्तो सदनको गरिमामय उपस्थितिमा उठ्नुपर्ने कुराहरू उठ्दैनन्, उठाउनु पर्ने उठाउँदैन र अन्टसन्ट बोल्नेहरू त्यस्ताले उठाएको देखिन्छ। यो सामाजिक सञ्जालबाट प्राप्त र तपाईँका सदनहरू चल्दै गर्दाखेरिका देखिएका गतिविधिहरू को कहाँ के प्रसङ्गमा बोलिरहेका छ पनि त्यहाँ मध्यनजर राखिएको देखिँदैन। जस्तो अस्ति टीका सङ्ग्रौला अर्थात् ज्वाला सङ्ग्रौलाले बोल्दै गर्दाखेरि बेथिति, अराजकता, गुन्डाराज यस्ता हिजोका व्यथितिका शब्दहरू बोल्दै गर्दाखेरि गुन्डाराज भन्ने शब्द सुन्ने बित्तिकै एकैचोटि झसङ्ग सरेर कहाँ गुन्डाराज गर्यौँ भनेर अर्का सांसद उठ्दै थिए, नियम आपत्ति गर्दै थिए। विसङ्गतिहरूका शब्दहरूमा बोल्दाखेरिको त्यो शब्द विसङ्गतिमा पर्दै जाँदा मेलखाना आयो भनेर जुरुक्क उठ्ने कुराहरू होइन, त्यो विसङ्गति अन्तर्गतको शब्द हो थियो भने आशिका तामाङका प्रस्तुतिहरू तपाईँको नियमावलीभन्दा बाहिर गएर जुरुक जुरुक उठ्ने र उठेर त्यो प्रश्न राखे पछाडि त्यहाँ बस्ने होइन, यतिसम्म रिसाउने कि घुर्र उठेरै ब्यागै बोकेर हिँड्ने। के तमासा, यो तमासा देखाउने ठाउँ त्यो होइन। त्यहाँ तपाईँ हाम्रो पैसाले त्यो कार्यक्रमहरू सञ्चालन हुन्छ र तपाईँ र हाम्रा समस्याहरू हाम्रा प्रतिनिधि मार्फत गरिनुपर्छ। यस्तालाई के प्रतिनिधि भन्नुहुन्छ तपाईँहरूले? प्रतिनिधिले हामीहरूको आवाज बोले भन्दैमा जनताकै आवाज हो भनेर ढङ्ग नपुऱ्याइकन त्यसको उद्देश्य के र समाधानको उपाय के, यी सबै कुराहरू नराखिकन बोल्नु हुँदैन। यद्यपि समय सानो छ त्यहाँ, तर पटक पटक गरेर यसलाई कसरी सम्बोधन गर्ने पनि भन्न पाइन्छ र त्यो प्रश्न उठाइसके पछाडि तपाईँको लिखित रूपमा समाधानका उपायहरू सदनमा दर्ज गराउन नै पाइन्छ। लास्टमा बाँकी कुराहरू यसका समाधानका उपायहरू हामीले सभामुख समक्ष मैले लिखित रूपमै पेश गरेको छु भनेर भनिदिएपछि लिखित रूपमा पेश गरेको छु भन्ने शब्द भए पछाडि के राखेको रहेछ त्यसको चासो भोलि हुन्छ र अध्ययन पनि हुन्छ।
र यदि उपयुक्त लागेमा सदनले पास गराएमा तपाईँको त्यो कानुनको रूपमा आउँछ पनि। एक दोस्रो, सदनमा अहिले सत्तापक्ष चाहिँ विपक्षी भन्दा पनि चाहिँ फरक, विपक्ष भन्नु पर्दैन, विपक्ष भन्दा पनि झन् तल झरेको अवस्थामा देखिन्छ। मानिलिउँ सरकार सदनमा भएका सभासदहरू चाहिँ सत्तापक्षका कार्यकारी आफै हौँ भन्ठान्छन्। सदन विधायकहरूको सभा हो त्यो, र विधायकहरूले प्रश्न कार्यपालिकामाथि उठाइन्छ, व्यवस्था त्यही हो। र कार्यपालिकाका माथि विपक्षीहरूले पनि सभा मार्फत कार्यपालिकालाई ध्यानाकर्षण गराउने काम विपक्षीहरूले नै गर्छन्। विपक्षको खबरदारीको पनि अधिकार रहन्छ। विपक्षले कुनै पनि कुरालाई खबरदारी गर्दै गर्दा यो चाहिँ देश र जनताको लागि, यो उद्देश्य प्राप्तका लागि भनेर सत्तापक्षीय त्यो पनि कार्यपालिकाका जोसँग प्रश्न उठ्छ उसले जवाब दिनुपर्छ। यहाँ देखिन्छ आफूलाई के चित्त बुझेन भने पनि दलका कार्यक्रम लिएर आएर राख्ने, अथवा आफ्नो सरकारदेखि चित्त बुझेन भने सरकारकै सभासदले गएर सदनमा गएर ए मैले जनताको कुरो उठाएको, हाम्रै सरकार भए पनि भन्न छोडेको छैन, त्यो होइन, त्यो गलत कुरो हो। किनभने सत्तापक्षी सरकारले सदनमा प्रश्न उठाइराख्नु पर्दैन। सदनमा प्रश्न उठाउनु भनेको तपाईँको यो कुरोमा ध्यान गएन सरकारको, यो गर्नु पर्यो भनेर जनताको प्रतिनिधिको हिसाबले उनीहरूले त्यहाँ प्रश्न उठाउने हो। यदि सरकार आफैलाई थाहा छ भने त्यो गलत हो र यो गर्नुपर्छ भन्ने शब्द आयो भने सरकारले त निर्णय गर्ने हो, अर्थात् कार्यपालिकाले निर्णय गर्ने हो। सत्तापक्षले आफ्नो निर्णय गर्नलाई आफ्ना क्याबिनेटसँग आफैले प्रस्ताव लाने हो। क्याबिनेटमा विपक्षी हुँदैन, त्यसकारण विपक्षले सदनमा प्रश्न उठाउने हो। र सदनमा छन्जेल सबै सभासदहरू सदनका सदस्यहरू हुन्, एकले अर्कालाई झगडालु होइनन् तिनीहरू, ती सत्तापक्ष र विपक्षी होइनन्। सत्तापक्ष सभासदहरूले सरकारले लिएर आएका कार्यक्रमहरू उनीहरू सरकारका भएका हुनाले ती कार्यक्रमलाई सहज रूपले पास हुने ठाउँमा राख्ने। यद्यपि त्यतिखेर प्रश्न उठ्दाखेरि यसले भोलि जनतालाई दीर्घकालीन असर पर्छ होला र यसमा यो छुटो होला भनेर त्यो बहसको विषयमा छलफल गर्न पाइयो र त्यो सरकारले लिएर आउन लागेको उद्देश्यलाई प्रस्ट्याउन पनि पाइयो सत्तापक्षले। विपक्षले त्यो उद्देश्य प्राप्ति गर्दाखेरि बाधा अड्काउ कहाँ कहाँ छन् र त्यो बन्नलाई के के गर्नुपर्ने हुन्छ, त्यसलाई कति रोक्छ, त्यसले उठाउने प्रश्न हो भने त्यहाँ त्यो देखिँदैन। त्यहाँ देखिन्छ कहिलेकाहीँ कसैले सरकार विरुद्ध बोलो भनेदेखि रासोपाका सभासदहरू 30 जनाले नाम टिपाइहाल्छन्, हात उठाइहाल्छन् र सरकारलाई उसले विरोध गरे पछाडि मैले नै गर्नुहुन्छ भने त्यो विरोध गर्न निम्ति उठिहाल्छ। त्यो विपक्षी हो, त्यो सत्तापक्षी भनिँदैन त्यसलाई। त्यो विपक्षीको रूपमा त बसिया जस्तो देखिन्छ, त्यो गर्नु त्यो शोभनीय देखिँदैन। सबैभन्दा अशोभनीय कुरा चाहिँ त्यतिसम्म मान्छेलाई इग्नोर गर्ला, सरकारले उठायो भन्ला, तर अशोभनीय शब्द चाहिँ के हो भने विपक्षी दलका सभासदहरूले उठाएका प्रश्नहरू उठाउने बित्तिकै प्रश्न उठाइएको छ, कार्यपालिकाले जनताको आवाज गर्यो कि गरेन भनेर उठाएको विपक्षले, कार्यपालिकाले गर्दै गरेको कामको विरोध अथवा खबरदारीमा उठाएको विपक्षले, शब्द विपक्षले उठाएको, सत्तापक्षको सभासद आफै जान्ने भएर मन्त्रीभन्दा 3 कदम माथि उठेर ब्रुक ब्रुक उठेर सके कुटेरै भए पनि तल आउँछु भनेर लाग्छ होइन। एक एक आऊ, सिङ्गल सिङ्गल आऊ, हेट मैले त्यही भएर भने तिमीहरू माखा पुइँ नदेखाऊ, माका पुइँ नदेखाऊ, जनताको पैसा लिएर गएर माका पुइँ नदेखाऊ भने हो। त्यो गर्ने होइन। त्यो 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 गरेको हामीलाई चित्त बुझेन, गर नगर त्यो तिमीहरूको कुरो हो, तर सदनभित्र बसेर चाहिँ नगर, त्यो हाम्रो पनि हो। यसरी सरकारले त्यो क्रियाकलापहरू गरेको सदनप्रति तपाईँको गरिमा घट्दै जान्छ, सदनमा उठेका प्रश्नहरूको इज्जत जान्छ। जस्तो हरकत साम्पाङले विपक्षी नै भए पनि पटक पटक प्रधानमन्त्रीको राजीनामा, यो राजीनामा भन्ने शब्दलाई नै यति फितलो बनाएर पठाइदिए, फितलो। किनभने सदनमा प्रधानमन्त्रीको राजीनामाको प्रश्न उठौ भन्यो भनेदेखि त्यो भोलिको पल्टको समाचारमा फलाना सभासदद्वारा यो उद्देश्यसहित प्रधानमन्त्रीको राजीनामाको प्रश्न उठो भन्ने हेडलाइन्स बनोस्, औचित्य हुनुपर्छ जनतालाई, ए यतिसम्मको हदसम्म पुग्यो भन्ने हुनुपर्छ। सानो एउटा पाङ्ग्रे कुरामा माइतीघर मण्डलामा बस्ने बित्तिकै होइन, पुलिसले आएर तपाईँहरू अलि यताबाट हिँड्नुहोस् भन्ने बित्तिकै होइन, प्रहरी दमन मुर्दाबाद भन्ने जस्तै गृहमन्त्री राजीनामा दिए, यो माइतीघरे पारा सदनमा चल्दैन, हुँदैन। सदनमा उठेको प्रश्न सदनमै शुद्ध प्रश्न उठ्यो भने पछाडि त्यो त तपाईँको सनसनीपूर्ण समाचार बन्नुपर्छ। मलाई याद छ, साटो बाटो घटनामा एकचोटि विनोद चौधरीका क्यासियरका श्रीमतीको हत्या भएको थियो। त्यो महिनौसम्म प्रहरीले सम्बन्धित निकायले त्यसको इन्भेस्टिगेसन गरिरहेको थियो, तर महिनौसम्म पनि तपाईँको कुनै पनि अपराधीहरू चाहिँ त्यहाँ अपराधमा संलग्न व्यक्तिहरू पक्राउ नपरे पछाडि संसदहरूले देशमा शान्ति सुव्यवस्था कसरी हुन्छ र अपराधीहरूलाई कसरी पक्राउ पर्छ, आज महिनौ भइसक्यो एउटा अपराधी नेपाल सरकारकोले पत्ता लगाउन सक्दैन भने सरकारको त यहाँ त ठुलो कमजोरी देखियो। त्यसकारण त्यो केसको लागि सरकारको ध्यान आकर्षण जाओस् भनेर प्रश्न उठ्यो। त्यो प्रश्न उठे पछाडि त्यो प्रश्नले तुरुन्तै गिरिजाप्रसाद कोइराला, तत्कालीन अवस्थामा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालाले तत्कालीन आइजिबीलाई बोलाएर तपाईँहरूले बेलामा काम नगर्दाखेरि सदनमा यो प्रश्न उठ्यो, यसको जवाब तुरुन्त चाहियो र यसको किन यो भयो यो चाहिहाल्यो भनेर प्रधानमन्त्रीले चाहिँ सम्बन्धित निकायका प्रमुखलाई, अर्थात् प्रहरी प्रमुख अच्युत कृष्ण खरेल हुनुहुन्थ्यो त्यतिखेर, त्यहाँ चाहिँ तपाईँको ठाडो निर्देशन गयो। हो, यसरी त्यो केसले तपाईँको प्रवेश त्यसरी पाउँछ। त्यो चाहिँ सबैभन्दा गरिमामय सदनको उपलब्धि हो, के त्यो उपलब्धि हो, त्यहाँ बोलेका शब्दहरूको वेट हो। आजभोलि सरकारले सुन्ने हो र भने जनताले पनि सुन्न मन नलाग्ने शब्दहरू सदनमा बोल्न थाले। सदनमा बोलेका शब्दहरू कार्यपालिकाले सुन्नुपर्छ, त्यो जनताको प्रतिनिधिको आवाज हो। अहिले जनताका प्रतिनिधि होइन, जसले जनताले चिनाएर जिताएर पठाएको, हैट कस्तालाई जिताएर पठाइछ भनेर जनताले पनि सुन्न नचाहने, सरकार कता छोडिदिनुहोस्, जनताले पनि सुन्न नचाहने त्यस्ता खाले पात्रहरू सदनमा देखिन थाले, गतिविधिहरू देखिन थाले। त्यसकारण रासोपालाई छुट छैन कि हामी सिक्दैछौँ। सिक्ने ठाउँ तालिम केन्द्र होइन सदन। सिक्दैछौँ भने सिक्ने तपाईँहरूले बिहान बेलुका सदन नचलेको बेलामा ट्युसन लिएर गर्ने कि अर्कासँग गएर आग्रह गरेर सिकेर आउने कि सो अध्ययन गर्ने कि सदन कसरी चलाउने त्यो बाहिर सिक, भित्र गएर पाइने छैन। तिमीहरूलाई तालिम दिनलाई तलब दिएर तालिम दिइँदैन, तालिम दिँदा सिकाउँदाखेरि पैसा लिने हो। तपाईँहरू अध्ययन गर्नुहुन्छ 12 कक्षा 16 होइन, तपाईँको ब्याचलर्स मास्टर डिग्री जे जे गर्नुहोस्, तपाईँले पिएचडी गर्नुहोस्, फिलोसफी गर्नुहोस्, रिसर्च गर्नुहोस्, यी सबै कुरामा तपाईँलाई सब्सिडी मिल्न सक्छ। तर सब्सिडी पनि के को लागि थाहा छ? तिर्नका लागि। सरकारले तपाईँलाई सब्सिडी दिन सक्छ, सरकारले तपाईँलाई अनुदान दिन सक्छ, तर जसले तपाईँलाई त्यो ज्ञान दिन्छ त्यो ज्ञान दिनलाई पैसा तिर्नुपर्छ। त्यही भएर फी लाग्छ सिक्दाखेरि। डाक्टर बने पछाडि फी उठाउन पाउने हो, लिएर मात्र चेकअप गर्ने हो। तर डाक्टर बन्नुभन्दा अगाडि इन्स्टिट्युटलाई उसले पैसा तिर्नुपर्छ र डाक्टर बन्छ। फ्रीमा पढेका मान्छेलाई पनि सब्सिडी दिइएको हुन्छ। सब्सिडी भनेको अहिले तपाईँको दुई किसिमको छ, प्राइभेटले स्वयं आफैले 10% दिने र सरकारले सब्सिडी हालिदिन्छ इन्स्टिट्युटलाई, त्यहाँलाई अनुदान दिन्छ सरकारले, सरकारी अनुदान होइन, विश्वविद्यालय अनुदान केन्द्रबाट अनुदान दिया हुन्छ, त्यो अनुदानको पैसाले अध्ययन गराउने हो, न कि त्यहाँको कर्मचारीले छुट दिएर पढाउने हो, होइन, डिस्काउन्ट दिएर पढाउने होइन, त्यो उसको आफ्नो बिजनेसको पोलिसी हो। भने तिरेर सिक्नुपर्छ सिक्ने बेला, तर जानिसके पछाडि त्यसको पनि मूल्य लिन पाइन्छ। यो अहिले चलेको यही हो। पनि सरकारमा बसेका मान्छेहरूको हिजो तपाईँको दुई चारवटा गतिविधिहरू देखियो। मन्त्रीलाई वा प्रधानमन्त्रीलाई पहिले नै क्वेसन दर्ता हुन्छ र त्यो क्वेसनको आन्सरको लागि पहिले अगाडि नै जान्छ। सम्भवतः 6 गतेभित्र नै प्रधानमन्त्रीले 10 गते दिने जवाबको प्रश्न आइसक्नुपर्छ, ताकि प्रधानमन्त्रीले आएका प्रश्नको सही तथ्य परक आन्सरहरू दिनलाई त्यो स्रोतहरू र सम्बन्धित निकायहरूसँग भएका तथ्यमा आधारित डाटाहरू, ती सबै कुराहरू ब्रेनमा हुँदैन, फ्याट्ट भन्न सकिँदैन, अस्ति बोले जस्तो मात्र होइन, ती कुराहरूलाई लिएर त्यसमा टेकेर यहाँ यस्तो भएको छ, त्यहाँ यस्तो भएको छ, यहाँ यस्तो यसरी भएको छ, त्यो भन्दाखेरि एकदम सत्य तथ्यमा आधारित भएर बोल्नुपर्ने भएको हुनाले अगाडि नै क्वेसन सोध्नुहोस् र प्रतिप्रश्न पनि नसोध्नुहोस् भनिएको हुन्छ। प्रतिप्रश्न भनेको प्रश्नमाथि फेरि प्रतिप्रश्न राख्दाखेरि प्रतिप्रश्न के आउँछ थाहा हुँदैन र बोल्दै जाँदाखेरि के चिप्लिन्छ थाहा हुँदैन, चिप्लिया देखिहाल्नुभयो, सीमा मिचिगयो। हेर्नुहोस्, त्यो भएको हुनाले अगाडि नै दर्ज हुन्छ। हिजो विराज भक्त क्वेसन आउनुभन्दा नि अगाडि नै दर्ता भएको क्वेसनको एन्सर दिन सुरु तयार गरेर गएको थिएँ, बोल्न थालिहाले, सभासदले उठेर क्वेसन गर्नै पाउनु भएन, पहिल्यै उत्तर आयो। क्वेसन कसले क्वेसन सोध्दैछ पनि थाहा छैन, एन्सर दिन थाले फलानले सोधेको क्वेसनको भनियो भनेको अघिल्लो दिनै दर्ता भइसकेको, अगाडि नै दर्ता भइसकेको क्वेसन हो। सोही क्वेसन सोध्नुपर्छ। फेरि जुन क्वेसन दर्ता हुन्छ सोही क्वेसन दायाँ बायाँ तोडमोड नगरिकन हुबहु त्यही क्वेसन सोधिनुपर्छ सदनमा प्रश्न उठ्दाखेरिको, र जवाफ सो क्वेसनको जवाफ मन्त्रीबाट कार्यपालिकाका सदस्यहरूबाट दिनुपर्छ, सम्बन्धित मन्त्रीले दिनुपर्छ। प्रधानमन्त्री सरलाई उठेकोलाई प्रधानमन्त्री तथा सम्बन्धित मन्त्रालयका प्रश्नहरू सम्बन्धित मन्त्रीहरूलाई। यो त्यहाँ देखिएन र यो बडा रमाइलो पनि लागेको छ त्यो, र यो बडा घिनलाग्दो पनि भएको छ। सदनको गरिमा बढाउने काम सत्ता पक्षले गर्नुपर्छ, विपक्षको कुराहरू सुनिराख्ने र सत्ता पक्षका सभासदहरूले उद्देश्य यो प्राप्त गर्नका लागि भनेर 3 मिनटमा यस कारणले मैले समर्थन गर्छु सरकारलाई। पाइयो, पोजिटिभ लिन पाइयो नि त, तपाईँहरूले पोजिटिभ लिनुहोस्, विपक्षले नेगेटिभ लिन्छ, त्यो जनताका लागि सामान्य हुन्छ। सत्तापक्षहरूले यिनीहरूले बोले पनि सरकारको विरोधमा बोल्दैनन्, ढाकछोप गरेरै बोल्छन् अथवा के गर्छन्। कहिलेकाहीँ दीर्घकालीन असर पर्छ भने सरकार भनेर बस्नु हुँदैन। सत्तापक्षी सांसदहरूले पनि जनतालाई यो कुरा त मार पर्छ, यसमा त संशोधन गर्नुपर्छ र संशोधन प्रस्ताव दर्ता गर्ने पनि व्यवस्था छ। सरकारले लिएर आएको नीति कानुन कार्यक्रम कानुनहरूमा त्यो प्रस्ताव पनि छ र लिएर आएर राख्न पाउँछन् उनीहरूले। यसरी सदनभित्रका कुराहरू त्यो देखिन्छन् र कार्यपालिकाभित्रको हिजोको अलिकति तपाईँका तराईवादीहरूले सरकारलाई असफल भइसक्यो भन्ने प्रश्न उठाएको, संसदीय दलमा रवि लामिछानेले ढाकछोप गर्दै गरेको, रवि लामिछानेले यसरी ढाकछोप गर्दै गर्दै जाने हो भने कतिन्जेल ढाकछोप गर्ने हो? कुनै दिन यस्तो आउँछ कि रवि लामिछानेको ढाकछोप गर्दा गर्दै, ढाकछोप गर्ने बेला त तपाईँको त झुटको सहारा लिइन्छ अथवा बनावटी गफहरूको सहारा लिइन्छ। यसरी बनावटी गफ र झुटको सहारा लिँदै गए पछाडि हुने होली नै हो, छोटा होली। किनभने निरन्तर बोल्दै गएका कुराहरू त्यसमा सुधार आएन भने झुट बोल्नेहरूको समूहमा चाहिँ आफै स्वयं के रवि लामिछाने पर्ने दिन आउँछ। त्यो पर्ने दिन आए पछाडि जनतामा विश्वास उठ्छ, के के न गर्छ आमामामा भने पछाडि त्यो गर्ने मान्छेले देखिँदैन। त्यो भएको हुनाले जनताको विश्वासमाथि कुठाराघात हुने गरी काम गर्नु हुँदैन र गर्नु हुँदैन थियो। रह्यो कुरो सरकार असफल हुनुका कारणले सत्तापक्षी दलहरूले नै उठाउनुको कारण भनेको जनताको जुन आशा थियो, जुन जनताको सम्बोधन थियो, जुन अभिव्यक्तिहरू जनतामाथि गरिराखिएका थिए र निर्वाचित भएर आइएको थियो, सो अनुसारको कार्यक्रम अगाडि नबढ्नु नै यो अवस्था आउनु हो। पहिलो कुरो तपाईँको जनताले भोट हाल्दै गर्दाखेरिको रासोपालाई यिनीहरूले भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गर्छन् र कानुनको दायरामा ल्याउँछन्। र स्पष्ट रूपमा के भनेको थियो भने भोट माग्दै भनेको थियो रवि लामिछानेले तिनवटा फाइल, केवल तिनवटा फाइल खोल्यो भने यहाँ धेरै मान्छे जेल जान्छन् हैन। त्यो फाइल खोल्नलाई मुटु भएको मान्छे चाहियो भनेपछि अहिले मुटु कहाँ हरायो? एक, राज्यका इन्स्टिच्युटहरूलाई डे वानदेखि भनेको पहिलो कुरो पहिला सुनवाई त्यसपछि थुनवाई भन, ताकि कसैले प्रतिशोध कसैमाथि नलियोस्। यसको मानेमा मैले भनेको प्रतिशोधको राजनीति हुन्छ, पक्राउ पर्ने बित्तिकै प्रतिशोध भनिन थालियो। यो प्रतिशोध भनेर भ्रष्टाचारले समाउँदा प्रतिशोध के को प्रतिशोध? भ्रष्टाचारीलाई त कर्मको फल हो त्यो त। भनेपछि यसलाई कसैले प्रतिशोध लिन्छ भन्ने प्रश्नलाई हटाउनका निम्ति पहिला सुनवाई त्यसपछि थुनवाई। यदि पहिले मुद्दा दर्ता गरिदिने र त्यसपछि सुनवाईपछि अदालतको फैसला अनुसार राज्यले सम्बन्धित व्यक्तिलाई कानुनी कारबाही गर्ने व्यवस्था मिलाएको भएदेखि निर्दोषले जेल जानु पर्दैन थियो, निर्दोष अदालतबाट सफाइ पाएर आउँथ्यो र उसले जेल बसिराख्नु पर्दैन थियो।
जेल, निर्दोष मान्छे जेल बस्नु त्यो झन् जघन्य अपराध हो भने दोषी छुट्नु त्यो अर्को अपराध हो। त्यसकारण सरकारको पहिला सुनवाई त्यसपछि थुनवाई भनिदिएको भए न निर्दोष जेल पर्छ न दोषी छुट्छ, न अहिले रासोपालाई यो अभियोजन यिनीहरूले केही गर्न सक्ने थिए भन्ने आउँदैन थियो, किनभने सबैका मुद्दा हुन्थे, मुद्दाको फैसला आइसके आउँदैन थियो, जनतालाई यिनीहरूको मुद्दा चलिरहेको छ अनि न्यायालयले यिनीहरूका मुद्दाहरूको प्रमाणहरू जम्मै कलेक्सन गरेर हेर्दैछन्। भनेपछि भोलि बिहान गएर अदालतबाट यस्ता भट्टाभट चाहिँ तपाईँको भ्रष्टाचारीहरू, खुलेआम भ्रष्टाचार गर्नेहरू छुटे भने प्रश्न अदालतमाथि उठ्छ न कि सरकारमाथि। सरकार त्यहाँ सुरक्षित हुन्थ्यो। अनि न्यायिक निरापण गर्ने निकायले तथ्य र प्रमाणहरू आधार नभेटे पछाडि तिनलाई तपाईँको न्यायालयमाथि प्रश्न उठ्ने हुन्थ्यो, उनीहरूको गरिमामाथि प्रश्न उठ्ने हुन्थ्यो। त्यसकारण उनीहरू सकेसम्म जनताको माझमा आफैले गरेका काममा आफैलाई दोष आउने भएपछि, दोष आफै नै भागमा पर्ने भइसकेपछि न्यायालयले न्याय गर्ने बेलामा तपाईँको भागीदार हुन चाहँदैन थियो र न्यायालयको चाहिँ गरिमा राख्ने प्रयत्न उनीहरूबाट हुन्थ्यो। त्यसपछि तथ्य र प्रमाणले ठाउँ पाउँथ्यो र जनतामा त्यसको विश्वास अडेर बस्थ्यो, सरकारमाथि अनविश्वास बढ्दैन थियो। यो एउटा पहिलो गम्भीर त्रुटि सरकारले यो गर्यो। यो हामीले डे वानदेखि नै उठाएको हो है, यसो नगर, किनभने तिमीहरू राज्य सरकारमा मात्रै पुगेका हो, तिमीहरूसँग सरकार मात्रै छ, सत्ता छैन। यिनीहरूले आफैले नियुक्ति गरेका मान्छेहरू तत्त निकायमा यिनीहरूका आफ्नै व्यक्तिहरू छन् होइन। कतिपय त तपाईँको प्रहरी प्रशासनबाट छानबिन गर्दाखेरि कतिपय आन्तरिक रूपमा बढुवा खाँदाखेरि उनीहरू नै न भ्रष्टाचारमा फँसेका छन्, जो भ्रष्टाचारमा छ त्यसैले। जस्तो अब प्रेमलाई अख्तियारमा खुदका तीन तीनवटा फाइल छन्, अख्तियारमै तीनवटा फाइल भएका उसैलाई लिएर गएर अध्यक्ष बनाएको छ खड्ग प्रसादले होइन। भने पछाडि उसले कसरी छानबिन गर्छ आफूमाथि आफैलाई, उसले त छोडिदियो। भने पछाडि उसको खड्कासँगको ऐल निगममा छ, व्हाइट बडीमा जोडिएको छ, शरणार्थीमा जोडिएको छ। त्यो मान्छे ती तीन ठाउँबाट कमाएको पैसा ओलीलाई बुझाएर नेकपा एमालेलाई खर्च बुझाइदिएर ऊ अख्तियारको प्रमुख भएको छ। हेर्नुहोस् है, उनीहरूले ब्युरोक्राट्सदेखि हुँदाखेरि देखेका करप्टेडहरूलाई लिएर गएर मानवाधिकारमा त्यही लिएर गएर राखेको छ, निर्वाचन आयोग त्यही लगाएको छ, संवैधानिक अङ्गमा न्यायालयभित्र न्यायमूर्तिहरूलाई र न्याय सम्पादन गरेका इथिक्स भएका भन्दा पनि पार्टीमा पहुँच भएका मान्छेहरूलाई प्रवेश गराइएको छ। दुष्परिणाम अस्ति देखिहालियो। सपना मल्ल प्रधान, नेकपा एमाले पहिलेदेखि न विज्ञका नाममा भनौँ न के भनौँ, काहीँ कतै गरेको नि होइन। संसद विज्ञका नामबाट एमालेको सदस्य नरहने गरी, एमालेको तर्फबाट समानुपातिक सदस्यमा एमाले नरहने गरी स्वतन्त्र उम्मेदवार भनेर विज्ञ सल्लाहकारको रूपमा उनीहरू छुट्टो लिएर आएको थिएन। उसले नेकपा एमालेका सम्पूर्ण सदस्य बराबरको सदस्य बनाएर लिएर आएको थियो सपना मल्ल प्रधानलाई। त्यसकारण उनलाई विज्ञ भनिँदैन, कार्यकर्तै भनिन्छ। कार्यकर्ताले लिएर गएर त्यहाँ बनाएको हिजोको परिणाम देखिहाल्नुभयो। कार्यकर्ता भन्ने शब्दबाट सपना मल्ल प्रधानको आफ्नो क्षमता कहाँ गएर बिक्री भयो? एमालेको पहुँचमा। सुशीला श्रीमानको हिजो काङ्ग्रेसको नाममा होइन छँदैछ। अहिले तपाईँका ती अब धन्यवाद दिन पार्टी कार्यालय गएका न्यायाधीशहरू तपाईँले देखिहाल्नु भएको छ, अहिले पनि न्यायालयमै छन्। भने यसरी न्यायमूर्तिहरूलाई न्यायालयबाट उनीहरूको गरिमाभित्र चोट पर्ने गरी अथवा उनीहरूलाई आफ्नो मान्छे बनाउने गरी बनाइदिएको कारणले गर्दा त्यसो नगरी न्यायाधीश हुन नपाउने, सबैलाई आफ्नो पेसामा उत्कृष्ट पदमा जाने रहर हुन्छ। त्यसको लागि अलिकति सहजीकरण खोज्छ जम्मैले, जसले नि खोज्छ, त्यो मानवीय नेचर हो होइन। अध्ययन गरेर घोटिएर राति नसुतिकन पढ्नु भनेको पास गर्दा नम्बर आउँछ भन्ने हो भने उनीहरूले गर्छन् सहजीकरण। हिन्सहरू लिने होइन, गतिलो गुरु खोज्ने, यी सबै कुराहरू तिनै हुन्। यसरी चाहिँ तपाईँको न्यायालयका न्यायमूर्तिहरूले त्यो सहजीकरण खोज्ने हुन्। यहाँ त सहजीकरण मात्रै होइन, न्यायालयको उनीहरूलाई सहजीकरण गर्दाखेरि आफूलाई पनि सहजीकरण गर्दै सहजीकरणको आदान प्रदान भयो। त्यही भएर बेला बेला म भन्छु, न्यायमूर्तिलाई न्यायमूर्ति हुन यी दलहरूले दिएनन्, यिनीहरूले न्यायमूर्तिहरूलाई फैसला व्यवसायी बनाए। न्याय नबेचिकन काम आउँदैन, न्याय बेचेर पैसा लिनुपर्ने भयो र न्यायालयमा पैसा तिर्न जानुपर्ने भयो भनेदेखि त्यो त न्याय त अब के हुने भयो?
लगानी गरेर फाइदा लिनुपर्ने भयो। लगानी गरेर फाइदा लिने मान्छेलाई त फैसला व्यवसायी भनिन्छ। भने पछाडि फैसला व्यवसायी बनाए, यसमा हाम्रो घोर आपत्ति छ भनेर हामीले प्रश्न उठाएको हो। किनभने हामीले न्यायालयका न्यायमूर्तिलाई न्यायमूर्ति नै भएर बस्न दिनुपर्छ, प्रश्न उठ्ने ठाउँ कम गराउनुपर्छ। किनभने न्यायालयको अन्तिम आदेश सबैले स्वीकार्नुपर्ने हुन्छ। न्यायालयमा विचाराधीन मुद्दामा हामीले के गर्नुपर्छ भने विचाराधीन मुद्दामा होइन अहिले नबोलौँ भन्ने हाम्रो चलन छ। तर अहिले कतिपय गतिविधिहरू कस्ता भयो भनेदेखि भिडभाड देखे पछाडि फैसला भिडको आधारमा त्यसतर्फ फैसला आएका अनुभूतिहरू भए, चित्तमा लागेर अपराधीहरू छोडिएका घटनाहरू घटे र स्वयं न्यायालयकै न्यायाधीशहरूले कहाँ गरिबले त्यो छुट पाउँछ, राष्ट्रपतिहरूबाट पाउने छुट, यो त बिक्री गर्ने हो सजाय छुट भने पछाडि अपराधीहरू र तपाईँको भ्रष्टाचारीहरूले अथवा तपाईँको जघन्य किसिमका पहुँच भएकाहरूले मात्रै त्यो चाहिँ तपाईँको जेल सजाय पनि कटी खाएर आम माफी पाएर होइन, संविधान दिवस, यो प्रजातन्त्र दिवस र गणतन्त्र दिवसका दिन गरेर 3 पटक गरेर मान्छेलाई छोडिन्थ्यो। यो छोडिने जनताका लागि अथवा त्यो जेलमा बसेको मान्छेको नेचर सही भएको, प्रमाणहरूले भेटिएको तर त्यति जघन्य नभएको यस्ता मान्छेहरूलाई र उसको बानी त्यस्तो नभएको, भवितव्यमा परेको यस्ता मान्छेहरूलाई चाहिँ छुट दिने भनिएको। तर उनीहरूका लागि छुट्याइएको छुट जसरी उत्पीडित वर्गका लागि छुट्याइएको घरा बस्नेलाई लिएर आएर सांसद बनाइयो, त्यसै गरी उत्पीडित वर्गहरू त्यस्ता परिबन्धमा परेका मान्छेहरूलाई दिनका लागि बनाइएको छुट होइन आफ्नै वरिपरि भएका मान्छेहरूलाई चाहिँ दिने अथवा बिक्री गर्ने पद्धति भयो। त्यसले गर्दाखेरि त्यसमाथिको विश्वास हराएर रिगल ढकाल जस्ता छुटे, चित्तमा लागेर कोइराला जस्तालाई सजायमा पाए रञ्जन कोइराला भने यस्ता कुराहरूबाट जोगिनुपर्छ। गर्नुपर्ने के थियो भने सरकारले गर्नुपर्ने चाहिँ काम के थियो भने अहिले वास्तवमा अवसरवादमा जानु पर्थ्यो। यो समाजवाद, यो के यो पुँजीवाद सबै पर्न त यस्तै यस्तै अन्तर्गत पर्छन्, तर अवसरवादमा जानुपर्छ भन्ने हो मेरो मान्यता। अब अहिले प्रजातन्त्र होइन, अवसरतन्त्र चाहियो। लोकतन्त्र, प्रजातन्त्र होइन, यो गणतन्त्र, यो जनतालाई काहीँ कतै केही चाहिएन। राजतन्त्र यो जनतालाई यो खोज्या होइन, चाहिएको अवसरतन्त्र हो जनतालाई। अवसर कहाँबाट चाहिँ हामीले सुरक्षित हुन्छ र कुन व्यवस्थाबाट कोहाँबाट रहन्छ त्यसमा जानुपर्छ। मैले अहिले अवसरवाद भनेको किन भनेदेखि हरेक व्यक्तिलाई अवसर चाहिएको छ। अवसर तपाईँको चाहे शिक्षामा उपचार, शिक्षामा मजाले सिक्न पाउने अधिक अवसर, स्वास्थ्यमा उपचार पाउने अवसर, बिहान घरबाट निस्के पछाडि के आय आर्जन गर्ने अवसर अर्थात् रोजगारीको अवसर, नेतृत्व गर्ने मान्छेलाई नेतृत्वमा विकास गर्दै गएर अगाडि बढ्ने अवसर, जम्मैलाई नेता हुनु परेको छ, ठुलो प्रधानमन्त्री हुनु परेको छ, मन्त्री हुनु परेको छ, उसलाई नै अवसर चाहिएको छ, त्यसलाई नै अवसर, गरिब किसानहरूलाई मूल्यको अवसर, काम गर्ने मान्छे लेबर मजदुरहरूलाई त्यो काम गर्ने अवसर र जागिर कतिपय मान्छेलाई रोजगारीको अवसर, जम्मै अवसर के को लागि भन्दा उसको दैनिक दिनचर्या चलाउनका लागि अवसर चाहिन्छ भने चाहिँ अवसर सिर्जना हुने काम राज्यले गर्नु पर्थ्यो, जुन कानुन सम्बद्ध र राज्यलाई त्यसले अप्टिमम युटिलाइजेसन भनिन्छ, सर्वोत्कृष्ट उपभोक्तामा लिएर जाने हो। कतिसम्म गर्दाखेरि जनतालाई आय आर्जन गर्न सक्ने बनाउने र त्यसपछि गएर उसलाई खर्च गर्ने वातावरण बनाइदिने ताकि राज्यको रेभेन्यू बढोस्। कहिलेसम्म हामी विदेशीबाट वैदेशिक ऋण थप्दै लिएर जाने, कहिलेसम्म हामी तपाईँको अर्काको अनुदानको भरमा बस्ने? आफै सक्षम हुनका लागि त देश र जनताले आफै भित्रबाट उत्पादन हुनुपर्छ होला। त्यसको लागि जनतालाई ती चिजहरू उत्पादन गर्ने अवसर दिउँ न, अवसर दिउँ। आम जनताहरूले काम गर्ने अवसर नपाएको हो, बाहिरी हो, उपभोक्ता छैन, उपभोक्ता बाहिर गयो, यो सबै कुराहरू उनीहरू अवसर खोज्दै विदेश लागे, स्वदेशमा अवसर सिर्जना गरौँ होइन, यो भनेर हामीले प्रश्न उठाउँदै आएको। सरकारले ती युवाहरूलाई अवसर दिने गरी कहिल्यै सोचेन। 90% भन्दा बढी इमान्दार देशमा जनताहरू छन्, जसले केही पैसा पायो भने काम गर्न सक्छन् र उनीहरूले आफ्नो लिएको पैसा तिर्छन् पनि, यो सबै छ। तर हामीले के गर्यौँ भने राज्यमा 2-5% मान्छे जन्मदै अपराधी नेचरको पनि जन्मन्छ, जन्मदै ठगा नेचरको पनि रहन्छ र पद प्राप्त गर्ने बित्तिकै होइन घुस नलिकन कामै नगर्ने खाले मान्छे पनि जन्मन्छ, अति लोभी पनि जन्मन्छ, अति उदार पनि जन्मन्छ, सम्पत्तिको प्रलोभनमा वास्ता नगर्ने नि जन्मन्छ होइन। यही देशमा अब बालन शाह पैसा चाहिँदैन भन्ने मान्छे पनि भेटियो भने पैसो भने पछाडि जहाँ राति गएर दारू खाएर लिचीबारी नै भेटिदिने पनि भेटियो यहाँ होइन। अलिकति पैसामा जब थोरै पैसामा दक्षिणा भए पुग्ने गरी ललिता निवासै बेचिदिए माधव नेपालले, ललिता निवासै बेचिदियो। अहिले दक्षिणा 4 करोड, 4 करोड दक्षिणा बाहुनको छोरालाई दक्षिणा भए पुगिहाल्यो होइन, त दक्षिणामा त्यो बेचिदियो। भनेपछि यस्ता गतिविधिहरूलाई रोक्नका लागि नेपाली जनताका 90% जनतालाई सही छ भने 10%लाई कन्ट्रोल गर्नलाई त्यसको लागि कानुन बनाऊ र 90%को अवसर त्यो नचुड। इमान्दार व्यक्तिहरूको चिनिँदैन, तर धेरै मान्छेहरू इमान्दार छन्, इमान्दारीपूर्वक तिर्छन्। त्यो भएको हुनाले तिनलाई काम गर्ने अवसरहरू दियो। हामीले बिना धितो ऋण दियो भनेदेखि त खर्लप्पै डुब्छ। यो व्यक्तिगत सम्पत्ति हो। व्यक्तिगत सम्पत्तिमा जस्तो बैङ्क तथा वित्तीय संस्थाहरूले पब्लिकको सम्पत्ति लिएर आएर राखेका हुन्छ, पब्लिकको सम्पत्तिमा कमिसन खाने भएको हुनाले, पब्लिकको सम्पत्ति डुबाइदिन नपाउने भएको हुनाले उनीहरूमाथि कानुन बनाइएको, सरकारमाथि त्यो लाग्दैन। अनि सरकारले जनताबाटै उठाएको पैसा हो, जनतामै लगानी गर्नुपर्छ। त्यो पैसा सरकारको होइन। अहिले सत्तामा पुगेका सब जम्मै के भन्छन् भने सरकारमा गए पछाडि त्यो त आफ्नै हो, प्या हो, कहाँ भन्ने बित्तिकै दिन सकिन्छ, यति धेरै कहाँबाट गर्ने, हुँदैन। डुब्यो भने के गर्ने, डुब्दैन, त्यो सम्पत्ति सरकार उसैको हो होइन। मालिकलाई दिए ऋण डुब्छ? मालिकलाई दिए ऋण डुब्दैन। खेतालोले मालिकलाई ऋण दिनु हुँदैन, भोलि मालिक डुब्यो भनेदेखि त बर्बाद हुन्छ भनेर। डुब्यो मालिकै डुब्छ, उही डुब्छ, के मतलब, उसै सम्पत्ति उसैले डुबाउँछ त, गयो सक्यो, केही फरक पर्दैन। भने राज्य कोषको पैसालाई त आय आर्जन गर्नलाई जनतालाई नै दिनुपर्छ। त्यो काम अगाडि बढाउनु पर्थ्यो, त्यो गरेन। अर्को कुरो तपाईँको न्याय मन्त्रीहरू यताउति बसिसके पछाडि नेपाली जनताहरूले जे जे खोजेका कुराहरू हुने, ग्यासहरू अभाव हुँदै जाँदाखेरि सरकारले के विश्वास दिलाउन सक्नु पर्थ्यो भनेदेखि हामीसँग यति पर्सेन्ट आएको छ, यति पर्सेन्टमध्ये तपाईँले महिनामा होइन केही समय छोटो उसको लागि इन्डक्सन पनि बाल्दै गर्नुहोस् अनि ग्यास पनि तपाईँले दुइटै प्रयोग गर्नुहोस्, यसलाई बराबर रूपमा प्रयोग गर्नुहोस् है भनेको भए बत्ती जाँदाखेरि ग्यास पनि हुन्थ्यो, बत्ती आएका बेला इन्डक्सन पनि हुन्थ्यो र इन्डियाबाट आउने तेलको जुन मात्रा घटेको थियो त्यो बराबर इलेक्ट्रिसिटी प्रयोग गरे भएदेखि झ्याप्प झ्याप्प जाने बत्ती पनि आउँदैन थियो। यो वातावरण सरकारले बनाउनु पर्थ्यो, व्यक्तिले सक्दैन। व्यक्तिले इन्डक्सन किनेर लिएर आयो, बत्ती छैन घरमा, सबैका इन्डक्सन हुँदा ग्यास पनि छैन, बत्ती पनि छैन एउटा घर, अर्का घरमा ग्यास पनि छ, इन्भर्टर पनि छ, कसैको घरमा 3-4 सिलिन्डर ग्यास पनि छ। भने यो अनाधिकृत रूपमा मान्छेले किन ग्यासका सिलिन्डरहरू थप लगानी गरेर असुरक्षित तरिकाले घरमा राखो भन्दाखेरि बेला सरकारले सोको व्यवस्थापन गर्दैन, त्यसकारण सबैले डिपेन्डेन्ट हुनु पर्यो, आफैले गरौँ। हामी त्यही मान्छे हौँ, नियमित पेट्रोल पाइन्छ भने हामी 200-500 को तेल हालेर हाम्रो सवारी साधन चलाइराखेका हुन्छौँ हामी, 500 हजारको हालेर। आजलाई यति भए पुग्छ, 2 दिनलाई पुगिहाल्छ, 2 दिनपछि फेरि हालौँला भन्ने हुन्छ। यदि तपाईँको भन्ने बित्तिकै पाइँदैन भने पाएका ठाउँमा भरिने हो, यो ह्युमन नेचर हो, सबैले त्यो गर्छ नि। भनेपछि यसरी यी कुराहरूमा सरकार चुकेको देखिन्छ, यो तयारी गरेको देखिँदैन। राष्ट्र अब कर्मचारीहरूलाई तलब दिँदाखेरि जनतालाई सरकारले कहिले पनि बुझाउन सकेन। कर्मचारीलाई तलब दिँदाखेरि त्यो तलब बजारमा जाने पैसा हो, बजारमा गएको पैसामा तपाईँहरूको भागमा पनि त्यहीँबाट अवसर उठ्छ भनेर जनतालाई कहिले पनि बुझाएन। बुझाइयो के भनेदेखि कर्मचारीलाई जनताले तिरेको करले कर्मचारीले तलब खान्छ, त्यसकारण कर्मचारीलाई तलब बढायो भने जनताले बढी कर तिर्नुपर्छ भन्ने बजारमा भाष्य सिर्जना गरियो र त्यसैमा विश्वास गर्ने, अहिले पुरै समाज त्यसैमा विश्वास गर्छ। यो वाहियात हो। किन वाहियात हो भने यस्ता कुराहरूले जनतालाई यो गलत भाष्य अहिलेसम्म त जनतालाई गुमराहमा राख्यो राख्यो।
सरकारले कर्मचारी वर्गलाई जसले काम गर्छ त्यसलाई खाएर बाँचेर बचत गर्न पुग्ने गरी पैसा दिए पछाडि मात्र उसले खर्च गर्छ। त्यसपछि मात्र त्यो खर्च गर्ने बेला भएपछि मात्र अब किसानको हातमा पैसा जान्छ, व्यापारीको हातमा पैसा जान्छ, व्यवसायीहरू सबै कुराहरू उद्योग धन्दाहरू सबै चलेर आउँछन्। त्यो सरकारले बन्डर गल्ती गर्यो, किनभने 2 खरब रुपियाँ पैसा बढी राजस्व बढी खर्च गर्दा 4 खरब बढी राजस्व उठ्छ र जनतालाई ह्याप्पिनेस चाहिँ 200% बढ्छ भने पहिला सरकारले त्यो काम गर्ने हो। हिजो मूल्य ज्याला तोक्दै गर्दाखेरि, स्यालेरी तोकिँदै गर्दाखेरि हिजो 300 रुपियाँमा 500 रुपियाँमा तपाईँको जागिर खाने बेला जागिर खाएका पैसाले, जागिरैबाट जोगाएकै पैसाले पनि मान्छेले घर घडेरी किन्न सकेका थिए। जागिर भएको मान्छेले छोरीको बिहे यताउति गर्ने बेला गाउँमा दसैँ तिहार मान्ने बेला पनि मास्टरकै जागिर खाएको मान्छेलाई पनि धेरैजनाले तेरो तलब आउँछ, मलाई पनि दसैँलाई सहयोग गर है भनेर भनेको। अब म आफै स्वयं शिक्षक हो, 2100 2200 तलब खाँदाखेरि पनि 2-3 हजार रुपियाँ पैसा दसैँलाई खर्च दिए है भन्थे। 5 महिनाको तलब आउँथ्यो, 10,000 रुपियाँ पैसा आउँदाखेरि त्यसो भन्ने मान्छेहरू मसँग थिए। भनेपछि जनताको हातमा पैसा त्यसले पुग्थ्यो, इनफ पुग्थ्यो, नपुग्ने होइन, साह्रै राम्रोसँग पुग्थ्यो। तर अहिलेको अवस्थाको तलबको तलब मानलाई हेर्नुहुन्छ भने यो अहिले दैनिक खर्च चलाउने भन्दा आधाभन्दा कम छ। अब यो त भएन। बजार मूल्य अनुसार त्यो पैसा दिइसकेपछि मात्र तिनीहरूले खर्च गर्न सक्छन्। जनताको हातमा सरकारले डाइरेक्ट पैसा दिँदैन। पैसा आउने भनेको सरकार जनताको दैनिक दिनाचार्य चल्ने पैसा भनेको कर्मचारीबाटले राष्ट्र बैङ्क मार्फत बाहिर निकालेको दैनिक आय आर्जनको पैसा र तपाईँको त्यसभित्र हुने टर्नओभरले दैनिक आय अनि विकास निर्माणको खर्चले उद्योग धन्दा सञ्चालन हुने, केही जनताहरूको लेबरको काम गर्ने यताउति गर्ने मान्छेहरूलाई, व्यवसायी सप्लायर्सहरू यिनीहरूले पनि अवसर पाउने, त्यहाँ पनि कमाउन पाउने, उद्योग धन्दा नि पाउने र विकास भएको निर्माण देखिए पछाडि समृद्धि आउने। समृद्धिका निम्ति भनेको पुँजीगत खर्च हो र दैनिक कार्य सञ्चालन खर्च भनेको कर्मचारीको तलब हो। यसमा मध्यनजर राखेर त्यो पैसा बराबर पठाएको थियो भने बजार यति खतम भएर बिग्रिँदैन थियो। भात खान नपुग्ने तलब दिएर त्यसले कपडा किनेर लाउँदैन र त्यो पैसा नपुगे पछाडि उसले आफू बसेको ठाउँबाट घुस नलिकन उसको व्यवहार छोराछोरीलाई फी तिर्न सक्दैन। अनि जो आउँछ सेवाग्राही अर्कासँग माग्ने कुरो भएन, सेवाग्राहीसँग पैसा नलिकन उसले काम गर्दैन। अब करप्सन पनि भयो, आखिर पैसा त उति नै गयो, करप्सन गर्दाखेरि पनि उसको त घर बनायो। अब जो जनतासँग ठोकिन्छ उसले मात्रै कमायो, जसको जनतासँग ठोकिनु पर्दैन त्यो कर्मचारीको त हरिबिजोग भयो। हेर्नुहोस्, त्यसकारण समानुपातिक वितरणको लागि त्यो गरिनु पर्थ्यो र जनतालाई पैसा तिरेर होइन, कुन चिज कति समयभित्र कति बेरमा दिन सकिने भनेर तोकिनु पर्थ्यो। यसले यति तलब खाएको छ, यसको काम यो हो भने पछाडि यो काम तैँले पब्लिकले यो डकुमेन्टेसन गर्नुपर्छ, पुऱ्याउनुपर्छ, यो प्रक्रिया पुऱ्याउनुपर्छ, यति दिनभित्र पब्लिकलाई यो सेवा उपलब्ध हुन्छ भनिसके पछाडि आयो स्वयं बजेटमा मान्छे हुन्छ। जस्तो मालपोत गएर पूर्जा बनाएर आउनलाई, घरै आउनलाई 7 दिन लाग्छ, पाइयो। लाइसेन्स बनाएर आउँदाखेरि 30 दिन लाग्छ, घरमै आउँछ, त्यो पाइयो। गफ दिनु भएन, गफ दिनु भएन, 7 दिन दिएँ, उतिखेरै दिएँ, त्यो दिएँ, त्यो दिएँ, यो कुरा गरेर गर्ने होइन, काम गराएर देखाउँदै लिएर जाने। त्यो गराउनको लागि मोटिभेसन चाहिन्छ जनतालाई। त्यो कामबाट छुटेर जाँदाखेरि उसको सर्वस्व हुने खाले हुनुपर्छ। यहाँबाट राम्रो कमाइ छ, म पर्मानेन्टली छ, म दायाँ बायाँ लाग्नुपर्ने छैन, खाना पुगिहाल्छ, बचत भइहाल्छ, खर्च गर्न भइहाल्छ, होइन, मलाई ठुलो लोभ छैन भन्ने हिसाबले मान्छेले सर्भिस प्रोभाइड गरोस्। त्यो हिसाबले काम गर्दै लिएर गए पछाडि ह्याप्पिनेस आउँछ, भ्रष्टाचार कम हुन्छ। यी हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ। त्यो तलब दिएन सरकारले, यसलाई तपाईँको आगामी साललाई तयारी गर्नु, फेरि ऋण लिनुपर्छ भनेर होइन, बजार कसरी चलायमान हुन्छ। अर्को कुरो छ ब्याड डेब्ट्स, खराब कर्जा। खराब कर्जाको कारणले गर्दाखेरि सबैभन्दा ठुलो क्षति छ। खराब कर्जा नियन्त्रण गर्ने उपायहरू खोज्नु पर्यो सरकारले, होइन, उधारो नफस्ने उपायहरू खोज्नु पर्यो। त्यस पछाडि मात्रै अब कम्पनीहरूले वस्तु उत्पादन गर्न लगानी गर्न थाल्छ मान्छेले, दीर्घकालीन लगानीको लागि उद्योग धन्दाहरू सञ्चालन गर्न थाल्छ मान्छेले, नत्र अब ट्रेडमा बस्छ मान्छे, लगानी गरेर के गर्ने, बजारमा गएर उधारो फस्यो भनेदेखि त त्यो कम्पनी पनि लिलाम, आफू पनि चिलिम, सुधीर बस्नेत भयो, सुधीर बस्नेत होइन्छ। व्यवसायहरूलाई सरकारले संरक्षण गरेर राख्नुपर्छ, जोगाउनुपर्छ, त्यहाँबाट कर लिनुपर्छ, उसको संरक्षण गर्नुपर्छ। अनि त्यो संरक्षण गर्दैन सरकारले। अर्को कुरो के छ भने तपाईँको बैङ्कमा पैसा यत्रो जम्मा भएको छ, यो पैसाको युटिलाइज कसरी गर्ने भन्ने कुरामा सोचमा सरकार देखिँदैन। उसलाई डर के छ भनेदेखि दुर्गा प्रसाईले ऋण तिर्नु पर्दैन भनेको छ, ऋण तिर्दैन जनताले भन्न थाल्यो होइन। हामीले भनेको छौँ ऋण तिर्दैन होइन, तिर्छ। ब्ल्याकलिस्ट राख्नु भएन मान्छेलाई, जसले कमाएर तिर्नुपर्ने छ त्यो कमाएर तिर्नुपर्ने मान्छेलाई ब्ल्याकलिस्टमा राखेर जसलाई ऋण चाहिने हो उसैलाई ऋण नपाउने भए पछाडि कसरी ऋणमा लाग्छ, पैसा लाग्छ ब्याजमा? बैङ्कले कसरी पैसाको व्यापार गर्छ? गर्दैन। जनताको हातमा कसरी पैसा जान्छ? जान्छ जम्मै राष्ट्र बैङ्क। त्यसले ब्ल्याकलिस्टमा राख्ने होइन, कमाएर तिर्ने बनाउनु पर्छ। खाँदैन, खान दिनु हुँदैन, बिग्रियो उतार्नुपर्छ। उतार्ने कसरी त भन्दा कमाउने अवसर दिने। कमाउने अवसर दिए पछाडि पैसा नखानका लागि एक व्यक्ति एक खाता हामीले धेरै अगाडिदेखि भनेका छौँ, नकमाई कोही बस्न सक्दैन। कमाउने बित्तिकै त्यहाँ बस्छ, जति कमाइ हुन्छ ठिक छ, लाखौँ रुपियाँ ऋण छ, कमायो 60,000, भात खान 40,000 लाग्छ, 20,000 कटाउँदै लिएर जाऊ। ब्याज दर अलिकति कम हुनुपर्छ मान्छेको। त्यो गर्दै लिएर जाने हो भनेदेखि अब चाहिँ मान्छेलाई के हुन्छ, उसले 10 महिनामा 2 लाख त बचायो नि त, घट्यो त ऋण, प्रोभिजन फर ब्याड डेब्ट्स घट्यो, बैङ्कको पैसा असुल भयो, ऋण तिर्दै गएको हुनाले उसँग ऋण बाँकी हुँदैन, अनि ऊ दैनिक काम गरिराख्न पाएको हुनाले ऊ डुब्दैन कहिले पनि। अहिले मान्छे डुब्ने भनेको डाइभर्सियल रिस्कबाट सितिमिति मान्छे डुब्दैन, अर्थात् नियन्त्रण गर्न सक्नेबाट सितिमिति डुब्दैन। नियतै खराब भएकालाई मात्रै हो, त्यसलाई कानुनी दायराहरू, बिमा इन्सुरेन्सहरू, सपोर्टर सेक्टरहरू तयार गर्न सकिन्छ। तर कतिपय अवस्थाहरू हुन्छन् जुन अनड्राइभर्सियल रिस्क भन्छौँ हामीले होइन, त्यो नियन्त्रणभन्दा बाहिरका भू राजनैतिक गतिविधि जस्तो विश्वयुद्ध भनेको भए अहिले देखिएको इरान इराकको युद्ध, जसको कारणले मूल्य बढ्यो, मूल्य बढे पछाडि बजारमा व्यक्ति सस्टेन गर्न सक्दैन। त्यो अर्को कुरो तपाईँको कोभिड भयो, कसैले भएको होइन, लकडाउन भयो पुरै देश, त्यत्रा प्लेनहरूको दैनिक त्यत्रा स्टाफहरू राखेका प्लेनहरू दैनिक करोडौँ अरबौँ डलरमा कारोबार गर्नेहरू ग्राउन्डेड भए, ग्राउन्डमा बसेको ग्राउन्ड चार्ज तिर्नुपर्छ, उडेर कमाउनु पाएनन्, तिनको पनि हालत बिजोग भयो, जति साउ त्यति धेरै डुबानमा परेका थिए। भने आम पब्लिकले पनि दैनिक ज्याला गर्ने मान्छेले पनि ज्याला गर्ने ठाउँ पाएन, लकडाउन घरभित्र बस्यो, तपाईँको 1-1.5 महिनाभित्रै तपाईँको हाहाकार, खान नपाउने मान्छेहरूलाई भात नखाएको 3 दिन भयो, 2 दिन भयो, सुत्केरी बच्चा आदान प्रदान गर्दा गर्दै कतिले घर बनाए, कतिले तिनलाई पाले, त्यो देखियो। अर्काको पैसा सेन्टिमेन्टली त्यो पैसा उठाएर पनि गरे। लकडाउनको हालत तपाईँहरूलाई थाहा छ। भूकम्प, नाकाबन्दी, आर्थिक मन्दी। अब लास्टमा आर्थिक मन्दीलाई चाहिँ राज्यले सपोर्ट गर्न सक्थ्यो यसलाई केही हदसम्म होइन। अन्तर्राष्ट्रिय स्तरको आर्थिक मन्दी जस्तो भाउहरू बढेको, पेट्रोलियम पदार्थको मूल्य बढ्नु, यी विभिन्न कुराहरू बढ्नु सरकारले सकेन। तर त्यसमा सरकारले सहयोगी सिद्ध हुनसक्छ। अस्ति तपाईँको ट्याक्स अलिकति घटाउने भनेर भनियो, तर ट्याक्स घटायो, तर अस्ति फेरि तेलमा त घटाएन सरकारले, त झुक्यायो, समायोजन गर्दैन त, नियमित समायोजन गर्दैन। हामीसँग त उत्तिकै उत्तिकै पैसा उठाएको उठाइ लिएर गइदियो, अहिले घटाए पछाडि लगिदियो, अलिकति बढे पछाडि पनि त्यही गरिदियो पनि सरकारले झुट बोल्यो भन्ने कुरो थाहा हुन्छ। सरकारले राहत दिन सक्छ त्यो, हेर्नुहोस् है अन्तर्राष्ट्रिय उसमा, अनि जनतालाई राहत प्याकेजहरू बाँड्न सक्छ। आर्थिक मन्दीमा केही हदसम्म न्यूनीकरण गर्ने राज्यसँग अधिकार पनि हुन्छ र सञ्चित कोषहरू, फन्डहरूलाई पनि प्रयोग गर्न सकिन्छ। त्यो गर्ने हो भनेदेखि यो ब्ल्याकलिस्ट पहिला हटाउनु पर्यो, सुनवाई अनि थुनवाई गराउनु पर्यो, अवसर गर्ने मान्छेलाई काम गर्ने अवसर दिनु पर्यो र त्यो लगानी गर्दै जाँदाखेरि लगानी योग्य पैसाको त्यसको अध्ययन गरेर लगानी गर्ने वातावरण बनाइदिनु पर्यो। लगानी गर्ने वातावरण बनाइदिइसके पछाडि त्यो लगानी उठाउने र खराब कर्जा कसरी व्यवस्थापन गर्ने र केहीमा प्रतिशत बिग्रेकाहरूलाई कसरी त्यसलाई बिग्रेकोहरूलाई पनि जनतालाई सिद्ध्याउने होइन, त्यो बिग्रेको ठाउँ टाल्ने हो। त्यो कामहरू कसरी गर्ने भन्ने अगाडि सरकार बढोस् भन्ने चाहिँ मेरो आशय छ। तपाईँहरूलाई कस्तो लाग्छ यो छोटो समयमा मैले राखेका अभिव्यक्तिहरू तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै तपाईँहरू समक्षबाट बिदा हुन्छु। हस्त नमस्कार।